उपनिर्वाचन भएको 3 क्षेत्रको मतगणना जारी। चितवन 2मा रवि लामिछानेको अग्रता, तनहुँमा स्वर्णिम वाग्ले, 12मा रमेश खरेल फराकिलो अन्तरले पछाडि। चितवनको मतगणना स्थलमा प्रमुख जिल्ला अधिकारी नजाने। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा सुनवाई जारी, को को छन् बहसमा, यसको विषयमा पुरै जानकारी। सिंहदरबारमा शीर्ष नेताहरूको बैठक जारी, संसदीय समितिको विषयमा छलफल। 2 दिनभित्र नेपालमा उत्पादित सवारी साधनको दर्ता र सञ्चालन समस्या हल हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको धारणा। किसानको पक्षमा सबैले आवाज उठाउनु पर्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। ठूला दलप्रति जनताले चासो देखाएनन्, पार्टी सुधारेर जानुपर्ने देखियो भन्दै सांसदहरूसँग कङ्ग्रेस सभापति देउवाको ब्रिफिङ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीलागिरी पदमुक्त, पक्षमा 33 र विपक्षमा 53 मत पर्यो। करिब 9,500 कर्मचारीले बुझाएनन् सम्पत्ति विवरण। सेयर बजार सामान्य बढ्यो, कारोबार रकम घटेर 75 करोड रुपैयाँमा सीमित। जोर्डनका एक सांसद हतियार तस्करीको आरोपमा इजरायलमा पक्राउ परे। 4 क्लबलाई कारवाही, जीवेश पाण्डेलाई 8 खेलको निलम्बन र बहराइन र हङकङ बीचको खेल पनि वर्षाका कारण रद्द। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि चुनावी ताजा मत परिणाम लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू अत्यन्त छोटकरीमा। आजको समाचार अत्यन्त छोटकरीमा, धेरैजसो चुनावी मत परिणामसँग सम्बन्धित समाचारहरू छन् र केही अन्य महत्त्वपूर्ण देश तथा विदेशका महत्त्वपूर्ण समाचार छन्। त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ उपनिर्वाचनमा 3 क्षेत्रमा मतगणना भइरहेको प्रसङ्गबाट। वैशाख 10 गते भएको उपनिर्वाचनमा खास गरी मतदान हिजो सकिएको छ र आज 3वटै क्षेत्रको मतगणना जारी रहेको छ। चितवन 2मा यहाँहरूले देखिरहनु भएको छ र धेरैलाई जानकारी पनि छ। चितवन 2, तनहुँ 1 र 12 2मा मतगणना भइरहेको छ। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4358 मतका साथ अग्रता कायम गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका रामप्रसाद नेउपानेले 2585 मत ल्याउनु भएको छ भने जितनारायण श्रेष्ठ नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले चाहिँ 2205 मत ल्याउनु भएको छ। तनहुँ 1मा रासोपाका स्वर्णिम वाग्लेको अग्रता छ, उहाँले 19,653 मत ल्याउनु भएको छ भने नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईले 11,669 मत ल्याउनु भएको छ। त्यस्तै नेकपा एमालेका सर्वेन्द्र खनालले 6269 मत ल्याउनु भएको छ। 12 2मा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले 1390 मत ल्याउनु भएको छ। त्यस्तै गरी जनमत पार्टीका शिवप्रसाद कुशवाहाले 1309 मत ल्याउनु भएको छ भने नेकपा एमालेका पुरुषोत्तम पौडेलले 629 मत ल्याउनु भएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश प्रसाद खरेलले 259 मत ल्याउनु भएको छ। दर्शक महानुभाव, यो पछिल्लो लाइभ अपडेट हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र यो बाहेक अन्य अपडेटहरू किनकि आइरहने भएको कारणले यो समाचार बुलेटिन बाहेक लाइभमा यहाँहरूले चाहिँ हेर्नका लागि चाहिँ हाम्रो समाचार पार्टीको युट्युब च्यानलमा गएर लाइभ गर्नुहोला। सँगसँगै यहाँहरूले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा जिल्ला अदालत काठमाडौँमा सुनवाई भएको छ। सुरुमा वादी पक्षका वकिलहरूले बहस गरेका थिए। जारीकर्ताका तर्फबाट 2 जना वरिष्ठ अधिवक्ता सहित 5 जना वकिल रहेका छन्। वरिष्ठ अधिवक्ता द्वय शशि अधिकारी र सुनिता रेग्मीको बहसका लागि नाम लेखाएका छन्। थप 3 जना सरकारी वकिल छन्। प्रतिवादी तर्फबाट 4 जना वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, सविता भण्डारी र कृष्ण सापकोटा रहनु भएको छ। थप 5 जनासम्म अधिवक्ताले सन्दीपका तर्फबाट बहस गर्ने बुझिएको छ। बहस लम्बिन सक्ने भएकाले आज फैसला आउने सम्भावना कम रहेको जनाइएको छ। संसदीय समितिहरूको गठन तथा टीआरसी विधेयक लगायतका विवादित विषयमा टुङ्गो लगाउन प्रमुख 3 दलको बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सुरु भएको छ। बैठकमा प्रधानमन्त्री सहित विपक्षी दलका नेता केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी हुनुहुन्छ। त्यस्तै कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्वाङ, प्रमुख सचेतक पदम गिरी र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको पनि बैठकमा सहभागिता छ। एमाले संवैधानिक परिषदबाट प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न अघि संसदीय सुनवाई विशेष समिति गठन गरिनुपर्ने भनेको छ। त्यस्तै विषयगत समितिको सभापतिमा समेत सहमतिका लागि एमाले प्रस्ताव राखेको जनाइएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नेपालमा उत्पादन भएका सवारी साधन सञ्चालनमा देखिएको कानुनी जटिलता तत्काल समाधान गर्न पहल थाल्नु भएको छ। नेपालमा उत्पादित सवारी साधनहरूको दर्ता र सञ्चालनमा लामो समयदेखि जटिलता रहँदै आएको थियो। कानुनी जटिलतालाई तत्काल हल गर्न यातायात व्यवस्था विभाग कार्यविधि निर्देशिका संशोधन हुने भएको छ। मन्त्री ज्वालाले सोमबार मातहतका कर्मचारी र सरोकारवाला निकायसँगको छलफलमा कार्यविधि संशोधन गर्न निर्देशन दिनुभयो। यात्री लगायतले नेपालमा विद्युतीय मोटरसाइकल उत्पादन गर्दै आएका छन्। नेपालमा उत्पादित सवारी साधनको परीक्षण पनि भइसकेको छ, तर प्रज्ञापन पत्रको अभावमा दर्ता हुन सकेको छैन। प्रज्ञापन पत्रको सट्टा कर बीजक लिएर दर्ता गर्न मिल्ने व्यवस्था गरिएको जनाइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल किसानको देश र कृषिमा आधारित अर्थतन्त्र रहेकाले किसानको पक्षमा सबैले आवाज उठाउनु पर्नेमा जोड दिनुभयो। भक्तपुरमा कंग्रेसका अग्रज नेता जगन्नाथ आचार्यको 100औं जन्म जयन्ती समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले अग्रज नेताहरूको योगदानका बारेमा प्रचार प्रसार गर्न आवश्यक रहेको पनि बताउनुभयो। अग्रज नेताहरूले मुलुकको परिवर्तनका लागि धेरै योगदान दिएकाले उक्त योगदानका बारेमा पार्टीका नेता कार्यकर्ताहरूले प्रचार प्रसार गर्न आवश्यक रहेको उहाँको भनाइ छ। जगन्नाथ आचार्य जुझारू नेताको रूपमा परिचित रहेको र आचार्यले किसानको क्षेत्रमा गरेको योगदानको उहाँले स्मरण गर्नुभयो। नेपाली कंग्रेस भक्तपुरका जिल्ला सभापति एवं प्रतिनिधि सभा सदस्य दुर्लभ थापाले परिवर्तित अवस्थामा अग्रजहरूले देखाएको बाटोलाई अवलम्बन गर्दै कंग्रेसलाई रूपान्तरण गर्नुपर्ने बेला आएको बताउनुभयो। नेपाली कंग्रेस संसदीय दलको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा उपनिर्वाचनमा पनि ठूला राजनैतिक दलप्रति जनताले चासो नदेखाएको बताउनुभयो। सोमबार संसद भवनमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले ठूला पार्टीप्रति जनताको त्यति चासो नभएको देखिएकाले पार्टीलाई सुधार गरेर जानुपर्ने आवश्यकता औँल्याएको सांसद रामहरि खतिवड़ाले बताउनुभयो। देउवाको भनाइ उद्धृत गर्दै खतिवड़ाले भन्नुभयो, पार्टी सभापति ज्यूले अहिले देशको विषम परिस्थिति छ, यसलाई अब कसरी लैजाने, उपनिर्वाचनले पनि ठूला पार्टीप्रति जनताको त्यति चासो नभएको जस्तो छ भनेर केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधार गरेर जानुपर्ने आवश्यकतामा उहाँले जोड दिनुभएको छ। देउवाले बैठकमा आगामी वर्षको बजेट कसरी ल्याउने भन्ने बारेमा पनि सांसदहरूसँग चासो राख्नु भएको खतिवड़ाले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी पदमुक्त हुनुभएको छ। प्रदेशसभा बैठकमा विश्वासको मत नपाएपछि मुख्यमन्त्री गिरी पदमुक्त हुनुभएको हो। नेकपा माओवादी केन्द्रसहित सत्तारूढ दलहरूले गएको चैत 12 गते समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री गिरीले प्रदेशसभा बैठकमा विश्वासको मत माग्नु भएको हो। गिरीको पक्षमा एमालेका 29 र राप्रपाका 4 गरी 33 मत खस्यो। त्यस्तै 87 सदस्य प्रदेशसभामा विश्वासको मतका लागि 44 सांसदको समर्थन आवश्यक थियो। मुख्यमन्त्रीको विश्वासको मतको विपक्षमा 53 मत खसेको छ। एकजना स्वतन्त्र सांसद कंग्रेस माओवादी लगायतका सत्ता गठबन्धनका दलले विपक्षमा मत दिएका हुन्। सत्तामा सहभागी दलहरूले समर्थन फिर्ता लिएपछि नेकपा माओवादी केन्द्र नेपाली कंग्रेस सहितका 53 जना सांसदले लुम्बिनीमा नेपाली कंग्रेसका दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका थिए। एमाले भने विश्वासको मत नपाएमा ठूलो दलको हिसाबले संविधानको धारा 168(3) बमोजिम सरकारको नेतृत्वमा दावी गर्ने तयारी गरेको जनाइएको छ। लुम्बिनी प्रदेशमा एमाले सबैभन्दा ठूलो दल रहेको छ। राष्ट्रिय सतर्कता केन्द्रले गत आर्थिक वर्षमा करिब 9,500 कर्मचारीले सम्पत्ति विवरण नबुझाएको जनाएको छ। केन्द्रले सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सम्पत्ति विवरण सम्बन्धी प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 9,590 कर्मचारी र सार्वजनिक पदमा रहेकाहरूले आफ्नो सम्पत्ति विवरण नबुझाएको उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा रहेकाहरूले तोकिएको आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाई 5,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीले गैर कानुनी सम्पत्ति आर्जन गरेको अनुमान गरी अख्तियारले छानबिन गर्न पाउने व्यवस्था समेत छ। यो व्यवस्था अनुसार अख्तियारले सम्पत्ति विवरण नबुझाउने कर्मचारीहरूबाट मात्रै 4 करोड 79 लाख रुपैयाँ जरिवाना उठाउनेछ। सतर्कता केन्द्रले अघिल्लो आर्थिक वर्षको तुलनामा सम्पत्ति विवरण बुझाउनेहरूको संख्या र प्रतिशत बढेको जनाएको छ। अघिल्लो आर्थिक वर्ष करिब 15,500 कर्मचारीहरूले सम्पत्ति विवरण नबुझाएको उल्लेख गरिएको छ। शेयर बजार सोमबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 2.71 अङ्कले बढेर 1888.32 बिन्दुमा पुगेको छ। सोमबार बैंक, होटल तथा पर्यटन लगानी र निर्जीवन बीमा समूह बाहेकका समूहको शेयर बढ्दा जीवन बीमा, उत्पादन र विकास बैंक समूहको शेयर दोहोरो अङ्कले बढेको छ। बजार सामान्य बढे पनि कारोबार रकम भने घटेको छ। आज 270वटा कम्पनीका 22,60,000 किता शेयर 75 करोड 13 लाख रुपैयाँमा कारोबार भएका छन्। आइतबार 82 करोड 85 लाख रुपैयाँको शेयर कारोबार भएको थियो। आज सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेडको 8 करोड 81 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै पिपल्स पावर लिमिटेडको शेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि कालिन्चोक दर्शन लिमिटेडको शेयर 9% भन्दा धेरैले घटेको जनाइएको छ।
इजरायलले हतियार तस्करीको आरोपमा जोर्डनका सांसदलाई पक्राउ गरेको छ। इजरायलले जोर्डनका सांसद इमाद ओडवानलाई गोप्य रूपमा वेस्ट बैंकमा हतियार र सुन पुर्याएको आरोपमा पक्राउ गरेको हो। सामाजिक सञ्जालमा आएका रिपोर्टहरूका अनुसार इजरायली अधिकारीहरूले वेस्ट बैंक नजिकैको किङ हुसेन ब्रिज बोर्डर क्रसिङसम्म हतियार र सुन तस्करी गर्ने प्रयासलाई विफल पारेको बताएका छन्। यी हतियार र सुन एउटा कारमा भेटिएको बीबीसी हिन्दीले जनाएको छ। यो कार जोर्डनका सांसदको थियो। सांसद ओडवान हतियार र सुनसहित पक्राउ परेको विषयमा जोर्डन सरकारलाई जानकारी गराइएको छ। जोर्डनका अर्का सांसद आन्द्रे हवारीले भने आफ्ना सहकर्मीले प्यालेस्टाइनी प्रतिरोधका लागि हतियार उपलब्ध गराएको भन्दै आफ्नो सहकर्मीको कामको प्रशंसा गरेको बीबीसी हिन्दीले जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको अनुशासन समितिले जारी शहीद स्मारक ए डिभिजन लिगमा अनुशासन उल्लङ्घन गरेको आरोपमा साबिक विजेता मच्छेन्द्र एफसी सहित 4 क्लबलाई कारवाही गरेको छ। समितिले मच्छेन्द्र, सङ्कटा क्लब, एपीएफ एफसी र एफसी खुमलटारका पदाधिकारीलाई विभिन्न खेलमा अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको एन्फाले जनाएको छ। समितिले सङ्कटा, मच्छेन्द्र र खुमलटार क्लबलाई 10-10 हजार रुपैयाँ, एपीएफलाई 5,000 रुपैयाँ जरिवाना गरेको छ। यसैगरी एपीएफ क्लबका अफिसियल जीवेश पाण्डेलाई 8 खेलको प्रतिबन्ध र 10,000 रुपैयाँ जरिवाना गरेको छ। समितिले अप्रिल 16मा म्याच 60मा एपीएफ फुटबल क्लबसँगको खेलमा ढिलाइ गरेको भन्दै समितिले सङ्कटा क्लबलाई 10,000 रुपैयाँ जरिवाना गरेको हो। गोलकिपरको जर्सीलाई लिएर भएको विवादले खेलको सुरुवात 26 मिनट ढिलो गरी भएको थियो। त्यस्तै सोही खेलको दोस्रो हाफ 2 मिनट ढिलो गरेको भन्दै समितिले एपीएफ फुटबल क्लबलाई 5,000 रुपैयाँ जरिवाना गरेको छ। एपीएफ क्लबका अधिकारी जीवेश पाण्डे पिचमा प्रवेश गरेपछि खेल ढिलो सुरु भएको थियो। त्यस्तै समितिले अप्रिल 19 म्याच 67मा मच्छेन्द्र फुटबल क्लब विरुद्ध खेल फोर्थ अफिसियल ज्ञानबहादुर मोक्तानलाई हातपात गरेकोमा एपीएफका पदाधिकारी पाण्डेलाई पनि 8 खेलको निलम्बन र 10,000 रुपैयाँ जरिवाना गरिएको जनाइएको छ। एसीसी मेन्स प्रिमियर कप अन्तर्गत बहराइन र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। सोमबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा वर्षाका कारण खेल हुन नसकेपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। यो बराबरीसँगै समूह बीमा रहेको हङकङ 3 खेलमा 5 अङ्कसहित सेमिफाइनल पुगेको छ। युएई 3 खेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। बहराइन 3 खेलमा 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। अब हङकङले आउँदो वैशाख 14 गते कुवैतसँग खेल्नेछ। यो खेल जितेमा हङकङ समूह विजेता बन्नेछ। यही समूहको अर्को खेलमा वैशाख 13 गते बहराइन र युएई बीच खेल हुनेछ। यो खेलको विजेता समूह बीबाट सेमिफाइनल पुग्ने अर्को टोली बन्नेछ। एसीसी प्रिमियर कपको समूह एमा भने नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बीमा युएई, हङकङ, कुवैत, सिङ्गापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउने जनाइएको छ। हवस् त, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, समाचारपार्टी.कमका यी भिडियोहरू तपाईँले चाहिँ र ताजा मत परिणामहरू पल पल हेर्न पाइरहनु भएको छ। सँगसँगै हामीले लाइभ अपडेट पनि गरिरहेका छौँ। त्यस कारणले यहाँहरूले चाहिँ कुन क्षेत्रमा कुन उम्मेदवार अगाडि छ र कति मतान्तरले जितिरहेको छ र कसको जित्ने सम्भावना छ भनेर हामीले लाइभ गरिरहेका छौँ। अन्य भिडियोहरू पनि छन्, यहाँहरूले हेर्नुहोला। पल पलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोला। हाम्रो समाचार बुलेटिन भोलि बिहान 5 बजे हामी लिएर उपस्थित हुनेछौँ। तपाईँ समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।